गुड मर्निङ, के चाहिँ हल्ली चल्ली?
है मलाई थाहा छैन। अब त्यहाँ परेको पहिला त के अरे दमौली
पोखरा आउन लगभग 2.5 घन्टा पर्खियो चाहिँ आउँदा र हुन्छ उतासम्म। 95 भने 3 घन्टा लाग्छ, 2.5-3 घन्टा लाग्छ क्या।
ऊ त्यहाँ हेर्न पोखरा, ऊ त्यहाँ त कति हो? त्यो कति हो?
95।
95 नै 100 कति छ।
100 होइन, 100 किलोमिटर त्यहाँ माथि थियो। त्यो 90
त्यो हामीले आँखाले नदेखेर कि केटा मैले
जुम गर त।
जुम हुँदैन यसले, जुम त हुन्छ तर कति हो, एक त धेरै धेरै जुम छैन।
जा जा जा, तै गएर हेर।
सुस्त सुस्त जाउँ, जिउँदै पुगौँ।
फेरि हता के छ र यार? छैन।
छैन। अहिले कहाँ हामी पाल्पामा छौँ अझै? पाल्पा हो नि यो अझै? तानसेन पाल्पा। तर गुल्मीभन्दा चिसो रहेछ मलाई त्यस्तो लाग्यो त। यता कि यता डाँडाबारी परेर हो क्या?
तर चिसो त मेरो ज्यान होइन। ए त्यसो नभन न, यसको त फिता नि लामो रहेछ, मैले त्यत्रो बोकेको
ल ल ल, झोला बोकेर आएँ।
पहिला ट्रायल दिएको ठाउँमा ट्रायल दिएको। ठिकै छ, जाऊँ ल भोलितिर
भोलितिर कता जाने?
आम फाल्ने त के जाला ल
हाम फाल्न त जान्छ नि केटाहरू, यसको के भर छ र? कोही त जान्छु भन्छ नि यिनीहरूको त।
जान्नु
कति बज्यो यार?
कति लाग्छ र आम फाल्ने?
लाग्ला नि 8-10 हजार त, 10 8देखि 10 लाग्छ।
त्यही भएर लेखेन।
7.5 त पक्कै हो होइन। हेरिकन छ, कुनैमा सस्तो पनि छ, कुनैमा महँगो पनि छ। अहिले चाहिँ कति बजेछ यार? बजेछ 2 बजेछ। हामी कति बजी हिँड्यौँ यहाँबाट? 8 बजी हिँडेर यहाँ 8:30 बजी हिँडेर चाहिँ गुल्मीबाट यहाँ पाल्पा 4.5 घन्टा कति बढी लाग्यो त।
8:30 बजी लगभग 8:30 बजी हिँडेको। भोलि बस्ने पनि यार।
8 ए
ल ल 8:30, 9:30, 10:30, 11:30, 12:30, 1:30, 2:30, 5 घन्टा लाग्यो क्या।
5 घन्टा लागेको छ। अब खाना पाक्दैछ, खाना खाएर हामी पोखरा जाने कता जाने अरे? आज जान्दैन।
पोखरातिर गइन्छ, आज गइन्छ पोखरा।
अनि त्यो उसलाई चाहिँ कसले छोड्छ, भाउजू हो कि भन्नुलाई?
त्यहाँ अब भाउजू र माइजू सँगै हुनुहुन्छ, उहाँ चाहिँ गाडी चढाइदिएर बुटोल सँगै बस्ने हो क्या अरे।
गाडी चढाइ।
चढाइदिने मात्रै हो, हामी एकातिर।
हामी एकातिर अब सबै फ्री भइसक्यो लगभग।
ठिक छ ठिक छ, खाना खान्छौँ त्यसपछि हाम्रो प्लानिङ चल्दै जान्छ।
ल ल ल
ल ल ल खाम केटा हो ल। कसलाई गरेर हामीले चम्चालाई चम्चा हो, चम्चा त गरौँ यहाँ के त।
ल दाइ सुरु गऱ्यो है, सुरु गऱ्यो। त्यहाँ अटेकिन के हामी। सर्लक्क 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 आउनु पाइँदैन के दुःख गर्ने।